हाँसेको होइन नि, सिरियस कस्तो तपाईँको झलझलको आएर बोलौँ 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 भइरहेको छ।
म दुई चार दिन चाहिँ अलिकति सिरियसमै छु आजकल।
यस्तै सिरियस हो भने त म त कोमामै पुग्छु त है। भर्खर डेङ्गु लागेर झन्डै कोमामा पुगेर आएको, फेरि तपाईँलाई देखेर कोमामा पुग्ने बेला भयो।
त्यो टोकाइको सिरियस होइन नि।
हो नि, मच्छरले टोकेर यहाँ 15 दिन थला परेर उठेको मान्छे, यता कसैको यादले फेरि।
अनि मच्छरले टोकेर 15 दिन थला पर्नु भएको हजुर। 15 रुपियाँको त्यो धुप बाल्न सकिनँ
बुद्धि आएन त्यतिखेर।
नै, बुद्धि आउने होइन, लोभ लाग्छ क्या। 15 15 त भोलि 25 हुन्छ। ए साला बङ्गालीसँग सङ्गत लिएको 15 15 25 भन्छु मैले पनि आजकल। कसले जुठा हाल्यो फेरि? एनिवे, हजुरलाई हेर्ने सबैको इच्छा थियो, मेरो घर फ्यामिलीको चाहिँ।
मेरो पनि इच्छा थियो नि तपाईँलाई हेर्ने।
मलाई त नहेर्नु हौ, सकेसम्म बन्द गरेर बोल्न मिल्ने भए त बन्द गरेर बोल्थ्यो होला म।
48 के अरे 24 घन्टा भइसक्यो नदेखेको, हेर्ने मन लागेर कतिखेर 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 भनेर म 12 कतिखेर बच्ने घडियै मात्र आँखा गइरहेको छ। मोबाइलको घडी क्या, यो हातको घडी होइन। म त हातमा घडी लाउँदिनँ, मन पर्दैन।
त्यही त हो नि, घन्टा घरको घडी हेरेर कहाँ थाहा हुन्छ त नि। काठमाडौँमा बस्नु भएको छ, घन्टा घरको घडी हेर्दै चल्छ। अनि मोबाइल त त्यो फोन आयो भने उठाउने हो, त्यो हेर्ने त्यो मलाई मजाक नगर्नु क्या। हामी
Thank you.
काठमाडौँमा हुर्केर हिँडेको मान्छे हो, घन्टा घरको घडी हेर्थ्यो। मोबाइलमै घडी भए पनि मोबाइलको हेरेको थिएन कहिले पनि।
हो र?
मोबाइलको घडी कहिले हेर्छ थाहा छ?
कहिले?
जसलाई इम्पोर्टेन्ट टाइम हुन्छ नि त्यतिखेर अलार्म राखिदिएको हुन्छ, साला बज्यो कि बजेन त्यतिखेर हेर्ने हो। नत्र यो मोबाइलको घडी सकेसम्म हेर्दैन मान्छेले।
हजुर, म चाहिँ तपाईँको इन्तजारको कारणले हेरेको हो क्या, म पनि खासै हेर्दिनँ।
तपाईँ
इन्तजार गर्नु चाहिँ हेरिरहँदो रहेछ कि, प्रतीक्षाको लागि हेर्नुपर्ने।
त्यस्तो प्रतीक्षा घडी हेरी हेरी गर्नु पर्दैन। कुनै पलहरू अब नेपालको परिस्थिति तपाईँलाई पनि थाहा छँदैछ,
थाहा छ।
अहिले यो झरी मौसम हो, कुनै बेला बाटो बिग्रेला नआइपुग्ला, कुनै बेला छिटै आइपुग्ला। त्यो नेपालमा समयको एउटा स्केलै छैन क्या।
अनि तपाईँ त उहाँ विदेश पुगेको मान्छे, अनि त्यो विदेशमा पुगेको मान्छे त समयको ख्याल गर्नु।
म त टाइम टु टाइम आउनु सक्छु कि, तर तपाईँ भनेको
म 9 बजे आउँछु, 9 बजे आएपछि तपाईँले जतिखेर पनि 11-12 बजे जतिखेर पनि हुन्छु म।
चिनजान फेरि टिकटक खोलौँला। चिनजान
लभ पर्छ त अनि चिनजानै नगरेपछि कसरी लभ पर्छ त, ल भन्नु त।
यहाँ सुन्नु न, अहिले त बोलिरहेको छ, अब भोलि चाहिँ नचिन्नको लागि चाहिँ तपाईँको घरमा आउँछु, तपाईँले पनि नचिन्नुहोस्, घर फ्यामिली पनि चिन्नुहुन्न। अनि त्यहाँबाट निस्किन्छु फेरि, अनि फेरि टिकटक लाइभ खोल्छु म, फेरि बोलौँला।
अनि त्यति कहिलेसम्म चाहिँ अनि यो प्रक्रिया चालु गरिरहने त, चिन्ने नचिन्ने?
जबसम्म साला यो टिकटक कम्पनीले फिल्टर हटाउँदैन त्यतिसम्म।
ए तपाईँलाई लाग्छ म फिल्टर लाएर बसेको छु जस्तो लाग्छ? मुख धोइदिउँ तपाईँकै अगाडि?
मैले
यो त मेरो अनुहार नेचुरल अनुहार हो।
नेपाली म आफैले भने हो, म अरूको लागि त्यो
त्यो त देखिरहेको छ त। अब फिल्टर लगाएको अनुहार र नलाएको अनुहार चिनिहालिन्छ, त्यसै पनि झुकिने कुरै छैन।
यस्तो रातो अनुहार चाहिँ कसको हुन्छ हौ, चोक्को फिल्टर लाग्छ।
तपाईँले त लाउनु भएको, मैले त लगाएको छैन, केही पनि लगाएको छैन, मेरो नेचुरली अनुहार यही हो।
त्यही भएर त तपाईँले चिन्नुहुन्न त भेट्न आउने।
होइन भने अब गोठीहरू हेर्दै जानु, स्किन यो सेतो देखिने मान्छेहरू अर्कै खालको देखिने मान्छेहरूको फिल्टर हुन्छ, स्किनको अनुहार देखिने मान्छेहरूको फिल्टर हुँदैन।
सही।
देखिहाल्नु भयो होला।
के
म त कहिले पनि लाउँदिनँ, म त याद गर्नु मेरो टिकटकमा पनि फिल्टरहरू हुँदैन, त्यो टिकटक आइडीहरू हुन्छ नि, त्यो भिडियोहरूमा पनि मैले फिल्टर लगाउँदैन।
हजुरले लाउनुहुन्न कि थाहा छ, मैले ओरिजिनल भिडियो पनि देखाएको थिएँ होइन, तर सेतो मान्छेको कपाल त कालो देख,
कालो कालो दारी हुन्छ, कालो कालो दारी हुन्छ,
कपाल कालै हुन्थ्यो, तपाईँको त कोइलो छ त हौ।
कालो कपाल हुन्छ।
हजुरको त कोइलो छ त,
मेरो त कोइलो छ, सबै कुरा सेतो छ। I don't like black.
डोरी पनि छैन झुन्डिनु मर्नुलाई। Anyway, I don't like also black.
ल
Natural black हो भने त ठिकै छ,
म मान्छे नि नेचुरल ब्ल्याक छुइनँ त, अनि कस्तो ब्ल्याक एक्सपेक्ट गरिरहनु भएको छ भन्नु त?
त्यो natural black I like. त्यो पछि मिलाएर बनाएको ब्ल्याक I don't like.
मलाई कालो भन्ने कुरो मन त पर्दैन, हेर्नु न कपाल त गोरो बनाएको छु,
सही हो,
कालो चिज त शरीरमै केही छैन। अब त्यति बुझ्नु भएन, त्यति भनेपछि यति त्योबाट उता नजाउँ होला।
त्यति सक भयो, कन्टिन्यू नजाउँ।
आँखा कोइलो छ, यो राति भएर देखिँदैन होइन, कपाल कोइलो छ, अब हात खुट्टातिर त भुत्ला सुत्ला केही पनि छैन है, सब चिन्ने छ, अनि कहाँबाट ब्ल्याक भन्ने चिजै छैन।
हातमा भुत्ला हुन्छ र
हुँदैन त, भुत्ला हुँदैन, भुत्ला छेत्री बाहुनको भुत्ला हुँदैन।
छोरो मान्छेको हुन्छ लाठी।
अनि छोरी मान्छे चाहिँ के मान्छे होइन, बाँदरबाट मान्छे भए होइन, भुत्ला हुँदैन।
खै सबै बाहुनी नै भेट भएको हुन्छ, मसँग कहिले भुत्ला देखिनँ मैले।
भुत्ला देखिन्छ अहिलेको जमानामा सबै खुर्केर भुत्ला फालेको हुन्छ त। अनि
खै यो ब्युटी पार्लर जान्छ कि क्या हो? मलाई
म त ब्युटिसियनै हो त, अनि म चाहिँ के भुत्ला राख्छु होला त, लाज मर्ने ब्युटिसियन हो नि त म त। बायोमा चेक गर्नुहोस् त एकचोटि, त्यहाँ लेखेको छ कि छैन ब्युटिसियन भनेर।
नै त्यो धेरै भुत्ला भुत्ला नभन्नु न, त्यो भोलि केटाहरूले फेरि कन्टेन्ट लेखेर हालिदिन्छ। आँखाको नानी छ त कालो,
मेरो छैन आँखाको नानी, कोइलो छ मेरो आँखा, यो त राति भएर छायाले त्यसो देखेँ, कोइलो छ मेरो आँखा, यस्तो छ, यो कपाल छ नि यस्तै छ कोइलो।
जे भए पनि राम्री हुनुहुन्छ, सधैँभरि राम्री हुनुहोला। हो
खाऊ नि।
पैसा धेरै पर्ला कम्ती पर्ला नो प्रब्लम, तर सकेसम्म केटाहरू दुधै खाऊ। त्यहाँ त चियामा त चिनी पनि हालेको हुन्छ सब, दुध भनेको त फ्रेस हो क्या,
चियापत्ती हालेको हुन्छ, दुध भनेको त प्योर हुन्छ, दुधले त असर गर्दैन, अझ झन् पौष्टिक दिन्छ,
दुध त फ्रेस हो नि।
फ्रेस हो नि दुध, कहाँ बासी हुन्छ हौ दुध पनि।
अनि लाटाहरू चिया खाएर बचे, मेरो दाइहरूको बुद्धि बिग्रियो क्या। चिया खान दुध खाउनु त आफूलाई पनि यस्तो अलिकति पावर बढे जस्तो फिल हुने होइन, स्ट्रङ जस्तो हुने।
हो नि,
त्यो चिया खाएर के हुन्छ, ग्यास्ट्रिक हुन्छ बुढाहरू। भोलिदेखि दुध खाने गर्नु।
हो नि।
अरे
यता आउनु, दुध खानु मन छ भने असनतिर आउनु होला।
हजुर
अनि दुध भनेकै भैँसीको हुन्छ त हजुर, अहिलेसम्म तपाईँले मान्छेको दुध सम्झिनु भएको थियो?
होइन,
मान्छेको दुध आउँदैन हजुर, देखेको मात्रै
हामीले भैँसीको गाईको केही पनि सम्झेको छैन, दुध मात्रै सम्झेका छौँ।
हो।
असान ए असान भन्नुभयो होला सायद।
असन।
ए असानमा त थाहा छ लोकेसन मलाई।
लोकेसन थाहा छैन।
गाइस उहाँको रेस्ट चिया पसलमा धन्नै भने
आउनु होला दुध खानुलाई।
उहाँको चिया पसलमा गएर दुध खान चाहने इच्छुक हाम्रो नेपालमा बसिरहने, काठमाडौँमा बसिरहने दाजुभाइ तथा दिदीबहिनीहरू असानमा जानु होला। उहाँ नानी भेटायो भने फोटो खिचेर मलाई हाल्नु होला। हुन्छ, हामी आउँछु दुध खान, चिया खान्छ बुढा। तपाईँले एउटा कुरा फेरि सोध्न मन लाग्यो मलाई त,
भन्नुहोस् न।
दिनमा कति लिटर दुध ल्याउनुहुन्छ?
लिटर त्यही 10-15
20 जना त एक एक लिटरले खानै आइसक्यो त नि। फेरि म जाने बेलामा त चिया खाएर फर्किने हो भने त म त आउँदैन।
त्यत्रो दुध किनेर ल्याउँछु अनि दुधै खानु होला नि।
सबै चिया खानै छोड्यो आजकल। चियावालीको गएमा दुध खायो भने कहाँ हुन्छ त?
क्रिएट गरेको क्या त्यो क्रिएट गरेको होइन।
होइन त तपाईँले प्रोफाइल पनि देखाउनु भएको थियो, प्रोफाइलको पुरै देखाउनुहोस्।
ए भगवान्, यो मैले नि लेखेको हो क्या, तपाईँ यति बुझ्नुहुन्न, मैले नि पठाएको हो यो सबै अहिलेको अहिले तपाईँसँग बोल्दा बोल्दै। त्यहाँ हेर्नु न, टाइम हेर्नु होइन भने तपाईँलाई मैले जिस्किँदै जिस्किँदै त्यत्तिकै यसमा देखाएको हो क्या, के भन्छ त्यसलाई, प्र्याङ्क गरेको हो।
हामी जस्तो सोझा साझालाई नठग्नु होला।
हेरेको
हामी राम्री मान्छेले जे बोल्दा पनि पच्छ भन्ने हुँदैन नि, कुनै अपच पनि हुन्छ। सबै चिज राम्री मान्छेले सबै राम्रैले राम्रै गर्दा राम्रै देखिने होला क्या।
यस्तो हो नि त, जोक गर्दा गर्दा जोक गरेको कुरा त सिरियस लिने होइन नि त। त्यस्तो कुराहरू त कति त्यतिकै जिस्किरहेको हुन्छ तर सिरियस लिने हो त नि त्यति बोल्दाखेरिको कुरा।
त्यो नै सिरियस होइन कि त्यो चोर्दै नचोरेको कुरा है, त्यो चोर भन्दै हिँड्यो भने चोर रिस उठ्दैन।
जे पनि बोलिन्छ नि त अनि त्यो गेममा त, अनि त्यो कहाँ त्यो त सिरियस लिने हो त नि।
अब म यो सिङ्गलै बसिरहेछ, सिङ्गल सिङ्गल राँडै छु भन्दा साला त बलात्कारी भन्दै तिमी आयो भने भन्दैन। ल इक्जाम्पल तिमीले एक शब्द त्यसो भन्ने बित्तिकै उहाँहरूले त थाहा हुँदैन, उहाँहरूले त सोध्ने ए थोते पनि भित्रभित्र त होइन नि।
त्यस्तो होइन। अब मैले त्यत्तिकै त्यो इनबक्स भनेको त यत्रो मान्छेहरू त गफ गर्ने ठाउँ हो नि त, त्यो त बोल्ने ठाउँ हो नि त। अनि त्यसमा इनबक्समा बोल्यो भन्दैमा त्यो मान्छे के नराम्रो हुन्छ?
ल यहाँ खुल्लाले भन्नुहोस्, तपाईँसँग इनबक्समा म कहिले बोलेको छु?
छैन छैन,
तपाईँ भन्दा
तपाईँसँग होइन, यस्तो हो क्या, तपाईँ र म त भर्खर जोडेको मान्छे हो नि त, तपाईँसँग हुँदैन क्या त्यसरी गफ, त्यसरी हुँदैन।
तपाईँ पनि म हजुर पनि आउनु भएको 15-20 दिन भइसक्यो, एक महिनै भइसक्यो भनौँ होइन। हजुर आउनुभन्दा पनि धेरैजना केटीहरू आएर गएको हो, उहाँहरूलाई पनि सोध्नु, म इनबक्समा कहिले पनि बोल्दिनँ।
तर मैले चाहिँ तपाईँलाई हाई लेखेर पठाएको चाहिँ छु है त्यो आइडीबाट।
तपाईँलाई हजुर भने होला त्यसमा, त्योभन्दा अर्को केही शब्द छ भने मलाई भन्नु।
यो आइडीमा अर्को आइडी हो नि त यो त, त्यही भएर मैले त्यतिकै क्रिएट गरेर बोले हो क्या यो चाहिँ।
हाई भन्ने मान्छेलाई हेलो भन्नुपर्छ, 3 दिनपछि फोन उठाएर हुन्छ। हाईलाई हेलो भने हुन्छु मैले। जसले आँ गर्छ खुवाउनुपर्छ,
तपाईँले त अझैसम्म सिरियस लिनुभएको त्यो कुरालाई?
जसले नै म यो त नभएको कुरामा सिरियसै हुँदैन हो।
यत्रो जिस्किने मान्छेले जब त्यो हुँदै नभएको कुरा गरिरहेको छ अनि त्यति बुझ्नुपर्छ नि।
नै यहाँ सुन्नु न, यहाँ पब्लिकले के बुझिरहेको हुन्छ भने सानो गल्तीहरू खोजिरहेको हुन्छ क्या। मैले सानो गल्तीले
ए भगवान्, ल बुझेन ल, थाहा छ तपाईँले त थाहा छ नि हाम्रो गफ हुँदैन भनेर, अनि तपाईँले चाहिँ किन सिरियस लिएको क्या त्यो चाहिँ फेरि?
मलाई थाहा हुन्छ कि यो भोलि अहिले बोका बोका भनेर चाहिँ यो पनि यस्तो सेनियर दिमाग खराब भइरहेको यहाँ बोका कि बोका भन्दा साला छोरो मान्छेलाई बोका भनेको छ। धन्न यो दसैँमा बाँच्यो भने तिहारसम्म मनाउला भन्ने सोच्छु बोको भनेको हिसाबले।
गर्मी गर्यो हाँस्दा हाँस्दा।
Anyway, thank you so much. तपाईँ पनि भित्रभित्र चाहिँ अलिकति डुबेकै मान्छे रहेछ। अनि जग्गा होइन
तपाईँको सङ्गतले कसम, तपाईँकै सङ्गतले हो यो। तपाईँलाई नि अब तपाईँ जिस्किरहनुहुन्छ, मैले पनि तपाईँलाई नि उ गरिदिएको नि।
म भन्
एकहोरो भयो नि त, घरिघरि मैले नि त गर्न पाउनु पर्दैन।
त्यो पाइयो क्या पाउन त, त्यो नभएकै कुरा त गर्नु मिलेन नि।
अनि तपाईँ चाहिँ सबैकै भएकै कुरा गर्नुहुन्छ त, त्यसो भए नभएको कुरा त हो नि गर्ने भनेकै।
मैले त विश्वास गर्छु केटाहरूले। कार्तिकमा बिहे गर्नुपर्छ साला कुकुर सम्झिन्छ आज केटाहरूले। Anyway, thank you so much guys. उहाँ हाम्रो चियावालीजीलाई सोध्नु यथार्थ के हो, नभए प्रुफ खोजेर ल्याउँदा पनि हुन्छ, फरक पर्दैन। उहाँले हाई भनेको थियो, मैले हेलो मात्रै भनेको छु, त्यसमा केही भनेछ भने I'm sorry for that.
केही पनि भने होइन, तपाईँले हेलो पनि पठाउनु भएको छैन, एउटा हाई मात्रै छ, त्यति नै हो।
म लाइभ बस्ने मान्छेले धेरै बोल्दिनँ,